अभियान मेरो कतिवटा कतिवटा
हामी बिहानैदेखि हामी एकदमै अभियान, निरन्तर अभियानमा छौँ। प्रोजेक्ट ठुलो छ, सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नु छ होइन। अनि नभन्नु त भन्दा हाँस उठिहाल्यो कि मलाई। अनि अहिले चाहिँ हामी काम गर्दै गर्दै बिहानैभरि सहयोग आजै मात्रै अघि नै 6-7 लाख चाहिँ रिसिभ गरिसक्यौँ। यो सामान्य कुरा होइन होइन। अभियान राम्रो छ, मेयर साहबको अभियान, मेयर हर्क साम्पाङको अभियान भएर पनि हो। अनि सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ पनि हामीले अस्तिदेखि सम्पन्न गरेका छौँ। 25-30 हजार जति चाहिँ दर्शक श्रोताहरू प्रत्यक्ष उपस्थित हुनुहुन्थ्यो। त्यो सफलता अनि त्यो खुसी पनि हामीसँग छ होइन। त्यो पनि मजाले सेयर गर्न पाएको छैनौँ। मेयर हर्क साम्पाङ चाहिँ आज काठमाडौँ जाँदै हुनुहुन्छ काम विशेषले। हामी 10 मिनटभित्रमा कार्यक्रम सक्छौँ भनेर फेरि अर्की अर्की चाहिँ नबोल्नु होला। उहाँ चाहिँ युएसएबाट आउनुभएको छ, दिपा साम्पाङ नै होइन हजुर?
दिपा साम्पाङ राई पुन,
दिपा साम्पाङ राई, उहाँ चाहिँ लेखक पनि हुनुहुन्छ, कवि। अनि त्यस पछाडि मम्मी विमला
गाडी ठिक बनाऊ गाडी।
विमला चामलिङ राई साम्पाङ
चामलिङ राई हुनुहुन्छ। यसै गरी डाक्टर भक्त राई हुनुहुन्छ। हजुरको नाम?
मौलिका चामलिङ राई।
उहाँहरूले चाहिँ युएसएबाट नै काठमाडौँ आएर आज हजुरलाई नै भेट्न, मेयर साहबलाई भेट्न र सहयोग दिन नै आउनुभएको छ। अनि आज चाहिँ सहयोग लिनेमा हाम्रो चाहिँ मामा हुनुहुन्थ्यो दत्त लिम्बू, उहाँ चाहिँ आज काम विशेषले बाहिर हुनुहुन्छ र आधिकारिक रूपमा चाहिँ सत्य गुरुङले हजुरहरूको सहयोग लिनुहुन्छ। सहयोग कति छ त्यो हजुरले पढ्नुहुन्छ।
1,15,000 रुपियाँ।
सुम्निमा पारुहाङ निर्माण सहयोग 1,15,000 बाट चाहिँ विमला चामलिङ राई साम्पाङ, उहाँ हुनुहुन्छ मम्मी, दिपा साम्पाङ राई पुन उहाँ हुनुहुन्छ।
साम्पाङ र दिपा साम्पाङ।
यसो गरेपछि हजुरहरूले चाहिँ उता भाइलाई चाहिँ मम्मी र सबैजना भाइलाई
आमाले दिनुहुन्छ नि, दिनुहुन्छ।
त्यो अघिको साँच्चै डिपोजिट भयो है।
एकैचोटि
एकैचोटि त्यो गर्दा चाहिँ त्यो कसको नाममा हो त्यो नाममै डिपोजिट गर्नुपर्छ।
यहाँ छ। अनि हामी एकछिन पछाडि कार्यक्रमपछि हामी त्यो डिटेल्समा बस्छौँ।
हस्, thank you.
अनि पुस्तक पनि मेयर साहबलाई दिने भन्नुभएको छ।
ए ल आउनुहोस् हजुर।
फोटो पनि खिचिदिनु होला।
फोटो पनि खिचिदिनु।
यता।
दिपा म्याम यहाँ आउनु, मम्मी पनि जानु।
यहाँ फोटो के अरे एकजनाले दिनु न।
त्यो चाहिँ मेरो छुट्टीको भागदाता र निर्माता छ, निर्माणको
फोटो। ए तपाईँ
जानु सर, म खिचिदिन्छु, तपाईँ जानुहोस् न।
टोटल चौथो हो।
ल
आउनु सबैजना, हामी सबैजना
ल thank you. के अरे ल मेरोबाट पनि खिचिदिनु एउटा रामजी, ए के अरे सत्य भाइ। ल ल ल यो पनि पक्नु ल ल thank you.
अब दिपा म्यामले के थोरै भन्नुहोस्, त्यसो त Mayor साहबले भन्नुहुन्छ होइन।
Thank you. बसौँ हजुर।
यो चाहिँ खोला चाहिँ के यो चाहिँ लगाइदिउँ न।
कि उभिएरै भन्नु ए ल हो यसो भन्नु हो हो ल ल हजुर
असो जुमी राईले मलाई गाली गर्नु कुट्नुहुन्छ दाइले, भन्न सकिन्न भन्दिनँ भन्दै हुन्थ्यो अरे कि भन्नै भ्याइन दाइ, सरी है, आफै पठाइदिनु भएछ।
धन्यवाद छ है, धन्यवाद छ नमस्कार। ल
ठिक छ।
ल ल यहाँलाई पनि हजुर ल हस् thank you.
होइन अब
हजुर एकछिन एकछिन बसौँ हजुर, बसेर कुरा गरौँ। बसेरै भन्दा हुन्छ,
नमस्कार।
बसेरै भन्दा हुन्छ।
के उभिएर भन्नुपर्छ, बसेर हुँदैन।
उहाँले चाहिँ उभिएर तपाईँहरू चाहिँ
हामी त बस्छौँ।
खासमा अब हामी त हेरिरहन्छौँ होइन उहाँलाई, अनि हेरिरहँदाखेरि पनि अब एउटा त भेट्ने मन पनि पहिलादेखि भएको र अर्को चाहिँ मेरो आमाले इच्छा गर्नुभयो सुम्निमा पारुहाङ निर्माण सहयोगमा चाहिँ हामी सक्छौँ गरौँ भन्नुभएर।
हजुर हजुर हजुर
त्यही भएर आमा चाहिँ नवाङ्गी पूजाको लागि 2-4 दिन अगाडि आउनु भएको थियो भने म चाहिँ यत्तिकै लागि आएको, एउटा चाहिँ हजुरलाई भेट्न पनि, अर्को चाहिँ सुम्निमा पारुहाङ निर्माण सहयोगको लागि पनि।
हो
र अनि म चाहिँ भोलि फर्कन्छु।
हो
धेरै जोस् एकदमै यो जुन शुभ कार्य सुरु गर्नुभएको छ यसले निश्चय पनि सफलता छुन्छ र यो यसको लागि चाहिँ भनौँ न हातमा हात मिलाउनलाई हामी पनि आइपुग्यौँ, त्यसको लागि खुसी लाग्यो, समय दिनुभयो त्यसो झन् खुसी लाग्यो।
हो।
किनभने आज हजुर काठमाडौँ जाँदै हुनुहुन्छ भनेर चाहिँ हामी उहाँ एयरपोर्टमा आइपुगेपछि थाहा पाएपछि हामी एकदमै आत्तिए,
ए एयरपोर्टमै थाहा पाउनुभयो?
एयरपोर्टमा एकदमै आत्तिएको थियो कि उहाँ जाने र हामी आउने हुन्छौँ कि भनेर, तर समय संयोगले साथ दियो, खुसी लाग्यो।
ए ए
धन्यवाद।
हुन्छ। के अरे
म एक मिनट बोल्छु अनि सकिदिएँ है।
हजुर हजुर
धन्यवाद। खास गरेर यो समन्वयको लागि आदरणीय मिना म्यामलाई। म डाक्टर भक्त राई। म चाहिँ वास्तवमा अब समन्वय मात्रै गरेर आएको। म मूलत मेरो परिचय छोटो दिन म डाक्टर भक्त राई भनिहालेँ। म पेसाले संस्कृति मन्त्रालयमा विज्ञको रूपमा काम गर्छु, प्लस एकाडेमिक काम पनि गर्ने हो।
अनि यो एउटा ठुलो महाअभियान जुन मेयर साहबले गर्नुभएको छ त्यसमा नानाले अमेरिकाबाट आएको छ, प्रसिद्ध लेखिका पनि हुनुहुन्छ। अनि ल अब एकचोटि समन्वय गरौँ न भन्नु, ठिक छ, डाइरेक्ट मेरो मेयर साहबसँग चिनजान त छैन, तर म समन्वय गर्छु भनेर मिना म्याम मार्फत हामी आयौँ। म अहिले प्रत्यक्ष मैले अब नगद त मैले सहयोग गरिनँ, तर यसको एकाडेमिकली खास गरेर पारोहाङ के हो, सुम्निमा के हो भन्ने विषयमै म पहिलोपल्ट यो मुन्दुमलाई दर्शनशास्त्री लेख्ने लेखक पनि हुँ, जो मेरो पूर्वीय दर्शन भन्ने किताब विश्वभरि पढाइ हुन्छ, नेपालमा पनि 3वटा विश्वविद्यालयमा। र पछि यो खास गरेर यसलाई प्राज्ञिक रूपमा जस्तो मेयर साहब हामी त्यसको स्ट्याचुहरू बनाउँदा यो दुई थरी छ किराँतीहरूको, एउटा सुम्निमा पारोहाङ भनेको आकाश र धरती अथवा यसलाई टेन्जिबल रूपमा अथवा मूर्त रूप हो कि अमूर्त रूप भन्ने छ। अब यसलाई मूर्त रूप बनाउनु हुन्न भन्ने खाले पनि एक थरी छ, एक किसिमको विवाद र बहसहरू आइरहेछ। त्यति बेला यसको प्राज्ञिक बहस आवश्यकता भयो भने म बसेर सहयोग गर्ने नै छु, सधैँ म मेयर साहबको साथमा छु। मैले यति नै जानकारी दिएँ।
मैले एउटा कुरा छुट्याएछु।
हजुर।
म चाहिँ नेपालको पहिलो अर्कित महिला व्यवसायी पनि हो। मैले 9, 10, 11मा नेसनल अवार्ड पनि थापेको थिएँ र हजुरको बोट बिरुवाको अभियानले चाहिँ मलाई खासमा बोट बिरुवा पनि सहयोग गर्न मन छ।
ए ए
म फेरि आउँदाखेरि चाहिँ हुन्छ नि यहाँ नपाउने नभएको कुरा दिन सकेँ भने अझ राम्रो, र म कोसिस गर्छु कि बोट बिरुवा पनि हजुरलाई यहाँसम्म ल्याउन सकौँ।
फोटो पनि खिच्नु है,
धन्यवाद।
हुन्छ हुन्छ।
एउटा मेयर साहबसँग मेमोरी फोटो खिच्नु
ल ल ल ल ल।
मैले खिच्दैछु।
हजुर पनि खिच्नु।
मेरो
हाम्रो जुम्लेखामा हजुर उपाध्यक्ष गरेर म सल्लाहकार थिएँ, चाहिँ भएन आउनु हजुर तिनजना तिनजना बस्नु हो, हजुर यता कार्यक्रममा आउनुभयो।
ए ए ए के अरे त्यतिकै बित्यो, त्यतिकै बित्यो।
एकछिन के राखिदिनु
हस्, अब सिङ्गल सिङ्गल लिनु होला,
हुन्छ,
जानु न तपाईँ पनि।
उहाँ खिचिसक्नुहुन्छ।
अनि मिना म्यामको पनि खिच्नुहोस् है,
आमा जानुहोस्,
हामी एकछिनमा
हामी दुईजना चाहिँ कहाँ छुट्नु पर्छ।
बाहिर भने।
होइन, उहाँहरूलाई बिदा एकछिन ल।
भइहाल्छ। Thank you. ल, thank you. के अरे ल बसौँ।
होइन, अब उहाँहरूले धन्यवाद दिनुहुन्छ नि त।
अब म के अरे दुई शब्द केही राख्छु।
मेयर साहबले के गर्नु अनि त्यसपछि
धन्यवाद छ हाम्रो सरहरू, म्यामहरू, दिदीहरूलाई। यो के अरे पुस्तकहरू पनि आएको छ यहाँ, योहरू पनि म पढ्छु। खुसी लाग्यो यहाँहरू सम्झेर आइदिनु। अब यो एउटा नगर प्रमुखको पदमा बसिसकेपछि चाहिँ थुप्रै विषय हेर्नुपर्ने रहेछ। अनि म त नेपालमै म जति बिजी कोही छैन कि जस्तो पो लाग्छ, किनभने मेरो यो बजेटको काम, नगरपालिकाको रेगुलर काम त छँदैछ, प्लस मेरो श्रमदानको काम छ कि, प्लस मेरो सुधारको अभियान पनि छ फेरि, होइन? माइक लिएर कुदेकै गर्नुपर्ने। अझै पनि हाम्रो समाजमा होइन अँध्यारा ठाउँहरू, अँध्यारा बस्तीहरू अझै छ नेपालैभरि। त्यसो भएको कारणले के अरे अब चेतनाको अभियान पनि हामी चलाउँछौँ। अब यो संस्कृतिको क्षेत्रमा चाहिँ नि अब हामीले सुम्निमा पारोहाङको प्रतिमा सहितको चाहिँ नि अब एउटा सांस्कृतिक सम्पदा निर्माण गर्ने भनेर चाहिँ लागिरहेको छ र यसमा यहाँहरू आउनुभयो, खुसी लागेको छ। यो धरानमा बन्छ, तर धरानकै मात्रै एक्लो हो भन्दिनँ म, यो चाहिँ राष्ट्रकै एउटा सम्पत्तिको रूपमा बनाउँछौँ हामी। र यसको युनिकनेस चाहिँ के छ भने यसमा हामी सरकारी बजेट एक पैसा पनि लगाउँदैनौँ, होइन, सबै पब्लिकले आह्वान गरेर नै गर्छौँ। यही कुरामा चाहिँ युनिकनेस छ। र अब कस्तो मैले चाहिँ यसो बुझिरहेको छु भने यो अभियानले चाहिँ हामी सबै नेपालीलाई जोडिरहेको छौँ, होइन? नो म्याटर कुन जातमा हामी छौँ, होइन, सबै जातिका, सबै तपाईँको चाहिँ धर्म मान्ने सबैले सहयोग गर्नु भएको छ। त्यसो हुँदाखेरि चाहिँ यो चाहिँ एउटा कमन प्रोजेक्टको रूपमा पनि यसलाई चाहिँ हामीले लिएको छौँ र अहिले व्यापक रूपमा यसको चर्चा परिचर्चा छ र यो कामलाई चाहिँ अब सहयोग गर्नलाई यहाँहरू आउनुभयो टाढोबाट, हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो विषयमा धेरै कुराहरू आउँछन्। कस्तो रहेछ भने काम गरेको गरेकै गर्नुपर्ने रहेछ भन्ने मैले चाहिँ बुझेको छु, होइन? किनभने कुरा गर्नु थाल्यो भने चाहिँ कुराले चाहिँ विवाद ल्याउँदो रहेछ, होइन? चुप लागेर काम गर्ने, कामैले जित्ने है। त्यसो भन्दा पनि अब हुन त म अब धेरै फेसबुक चलाउँछु, टिकटक पनि चलाउँछु, के अरे फेरि त्यो पनि गर्छु, मेरो त्यो के अरे एक्स्ट्रा काम क्या है।
हामी हेर्छौँ एकदम।
गीत पनि बनाउँछु, गाउँछु पनि, रेकर्ड पनि गर्छु। यहाँ अब रेकर्ड गर्नुपर्ने छ एउटा गीत मेरो, फिल्म खेल्नु मात्रै बाँकी छ, त्यो पनि खेलौँ भन्ने आएको छ, तर म भ्याउँदिनँ भनेर त्यसमा चाहिँ साइड लागेको छु, नत्र फिल्म पनि खेल्ने आएको छ है। आउनु चाहिँ समय निकालौँ कि भन्छु, तर हुँदैन होला। त्यो अर्थमा चाहिँ अब भनौँ न अलिक फरक खालको मान्छे चाहिँ म आफूलाई हुँ जस्तो लाग्छ। र यहाँहरूले हाम्रो अभियानलाई मन पराएर सहयोग गर्नु आउनुभयो। म हाम्रो सर के अरे म्यामहरू, हाम्रो दिदीलाई चाहिँ नै यहाँसम्म ल्याउनु नै, हाम्रो मिना दिदीलाई पनि धन्यवाद दिन चाहन्छु। अस्ति यो सुम्निमा पारवानको साङ्गीतिक साँझ जति पनि हुन्छ उहाँ नै हुनुहुन्छ। उहाँ के अरे अब धेरै छ उहाँको ऊहरू चाहिँ, तर मैले उहाँलाई एउटा चिनेको चाहिँ गीतकार भनेर चिनेको होइन, साहित्यसँग, कलासँग, कलाकारितासँग जोडिएको व्यक्ति भएको कारणले कलाकारहरूलाई भेट्ने होइन, भेटाउने काममा उहाँ हुनुहुन्छ। र त्यो कार्यक्रम जुन अस्ति हामीले गऱ्यौँ, एकदम ठुलो ग्रान्ड सक्सेस भन्छु म त्यसलाई, त्यसमा पनि उहाँले थुप्रो भूमिका खेल्नु भएको छ। र दिदीलाई धन्यवाद छ, मिना दिदीलाई सधैँभरि सहयोग गरिराख्नु। तर बोल्दा नहाँस्नु, राम्रो बोल्दा बोल्दै हाँसिहाल्नु, तर हाँस्नु राम्रो हो, मै जस्तो त्यो छ। र यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु है त। Thank you so much.
अब हजुरको फ्लाइट Time पनि भयो, शुभ यात्रा।
हस्, हुन्छ, अब म
सम्पर्क गर्नु हो। त्यो मेरो नम्बर छ हजुर, यसो मैले मेसेज पनि पठाएको छु, सेभ गर्नुभयो हजुरले कुनै पनि बेला म केही पऱ्यो है।
म तपाईँको ए हस् हस् हुन्छ, हस्, thank you thank you, हस् हस् हजुर, हस् हस्, हुन्छ,
अब हामी पायौँ हामी।
हजुर, धन्यवाद।
हस्, यहाँ सबैलाई
हस् हजुर, हस्, thank you thank you. यो के ल हुन्छ हुन्छ, शुभ यात्रा है, धन्यवाद छ। हस्, thank you. योहरू आज म हेर्दिनँ ल।
सुरुमा निस्किनु,
किन?
सुरुमा निस्किनु।
सेवा सेवा सेवा
अब हामी बिना फोटो खिच्छौँ कता हो, राम्रो ठाउँ छ
हामी मुनि हजुर।
होइन, भाइको ठुलै भाइको कि मैले त यसो गाइड मात्रै गर्थेँ यहाँ।
बिदा पुरानो गीतकार।